अनाथ र असहायका लागि भन्दै पशुपतिमा कोटिहोम लगाइरहेका विजय भण्डारी उर्फ बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले आफ्नै श्रीमती र छोरालाई भने बिचल्ली बनाएको खुलासा भएको छ। यो तस्बिर विजय भण्डारीकै परिवारको हो, जहाँ उनी आफ्नी श्रीमती र छोराको साथमा रहेका छन्। श्रीमतीको परिवर्तित नाम सूचना र छोरालाई बिचल्ली बनाएर उनै विजय भण्डारीले अहिले पशुपतिमा अनाथ र असहाय बालबालिकाका लागि भन्दै कोटिहोम नाम दिएर लुटीहोम चलाइरहेको चर्चा छ। यो लुटीहोममा प्रशासनदेखि आफूलाई अप्ठ्यारो पार्न सक्ने भयभरका सबै निकायको मुख बन्द गर्न उनी सफल भइरहेका छन्। ठगी अभियोगमा पटक पटक थुनामा बस्दै कारागार समेत भुक्तान गरेर आइसकेका भण्डारीले राजधानी काठमाडौँमै घर भएकी परिवर्तित नाम सूचनासँग विवाह गरेका थिए। विवाहपछि उनीहरूबाट एउटा सन्तानको रूपमा छोरा समेत जन्म भएको थियो। तर छोरा र श्रीमतीलाई बिचल्ली बनाएर भण्डारी यति बेला अर्की एक महिलासँग अनैतिक सम्बन्धमा रहेको खुलेको छ। अर्की महिलासँगको अनैतिक सम्बन्ध बारेको विस्तृत रिपोर्ट अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हामीलाई भण्डारीको पत्नी र छोराको तस्बिर मात्रै होइन, अनैतिक सम्बन्धमा रहेकी भनिएकी युवतीसँग घर जम गरिरहेको सूचनालाई पुष्टि गर्ने तस्बिर समेत प्राप्त भएको छ। यो विषयमा भण्डारीकी श्रीमतीसँग कुरा गर्न खोज्दा आफूमाथि सुरक्षा खतरा रहेको भन्दै केही पनि नबोल्ने भन्दै प्रतिक्रिया दिन अस्वीकार गरेकी छिन्। तर उनी निकट स्रोतका अनुसार विजय भण्डारीले विदेश पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट रकम उठाउँदा आफ्नै श्रीमतीको नागरिकता प्रयोग गर्ने गर्थे। श्रीमतीको नागरिकता प्रयोग गरेर उठेको रकम भण्डारीले दुरुपयोग गर्ने गर्थे। पीडितहरूले श्रीमतीको नामको खातामा रकम जम्मा गरेको कारण श्रीमतीलाई समेत मुद्दा परेको थियो। त्यसै कारण उनकी श्रीमती परिवर्तित नाम सूचनालाई समेत अदालतले 3 महिना कैद र 3 लाख रुपियाँ जरिवाना हुने ठहर गरेको थियो। जाहेर होला गणेश श्रेष्ठको नाममा विजय भण्डारीकी श्रीमतीबाट बिगो भराउन आदेश आएको थियो। यही मुद्दाकै कारण रवि भवनमा रहेको ससुरालीको घर समेत लिलामीमा परेको भेटिएको छ। भण्डारीकी श्रीमतीको माइती पक्षमा समेत इज्जत लिलाम भएपछि भण्डारी नैतिक रूपमा ससुरालीको अगाडि अनुहार समेत देखाउन लायक भएनन्। त्यसपछि उनी परिवारलाई नै बिचल्ली बनाएर हिँड्न थालेको तथ्य भेटिएको छ। प्राप्त प्रमाण अनुसार विजय उर्फ विष्णु प्रपन्नाचार्यले काठमाडौँ महानगरपालिका 14मा मानव कल्याण आध्यात्मिक परोपकार संघ स्थापना गरेका थिए। सोही संघमा उनले आफ्नी श्रीमती परिवर्तित नाम सूचना भण्डारीलाई समेत सदस्य बनाएका थिए। सोही संघले अमेरिकामा धार्मिक अनुष्ठान कार्यक्रम र विभिन्न गीता म्याराथन हुँदैछ भन्दै 108 जनाबाट 1 करोड 81 लाख रुपियाँ उठाएका थिए। यसरी पैसा दिनेहरूमध्ये रहेका गणेश श्रेष्ठ नाम गरेका व्यक्तिले विजयकी श्रीमती सूचनाको नाममा 3 लाख रुपियाँ उठाएका थिए। सोही कारण पीडितहरूले जाहेरी दिँदा उनकी श्रीमती परिवर्तित नाम सूचनालाई पनि प्रतिवादी बनाएर जाहेरी दिए। प्रहरीले विजयलाई पक्राउ गरी मुद्दा चलाउँदा श्रीमतीलाई पनि प्रतिवादी बनायो। अदालतले पक्राउ अनुमति पनि दियो, तर उनी पक्राउ पर्न सकिनन्। अदालतमा हाजिर भएर म्यादभित्रै आफ्नो कुरा राखेको भए उनले न्याय पाउने सम्भावना पनि थियो, तर उनले सुरुको म्याद नै गुजारेका कारण उनलाई पनि 3 महिना कैद र 3 लाख जरिवाना फैसला गर्यो। भण्डारीका कारण सोही मुद्दामा माइती पक्षको घर बिगो असुल भएपछि अहिले सूचना बिचल्ली भएकी छिन्। अर्कोतिर आफ्नो साथमा हुनुपर्ने श्रीमान अन्य महिलासँग अनैतिक सम्बन्धमा छन्। त्यही कारण अहिले उनी निकै पीडामा रहेको उनका आफन्तहरू बताउँछन्। भण्डारीसँग यो विषयमा कुरा गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। तपाईँले आफ्नी श्रीमती र बच्चालाई बिचल्ली बनाएर हिँड्नु भएछ नि भन्ने प्रश्न हामीले म्यासेज मार्फत गरेका थियौँ, तर उनले सूचना दिनेलाई उल्टै फसाइदिने धम्की दिएका छन्। उनले म्यासेज गर्दै आफ्नो अन्तर्वार्ता लिन पशुपति कोटिहोममा आउनुपर्ने शर्त राखेका छन् भने समाचार लेखेमा मुद्दा लगाएर फसाइदिने भन्दै धम्क्याएका छन्। मैले बिचल्ली बनाएको भनिएकी महिलासँग प्रतिक्रिया लिनुहोला प्रभु, कहिलेसम्म झुटको प्रचार गर्नुहुन्छ तपाईँहरू? उनले भनेका छन्, मलाई शान्त रहन दिनुस्, बढी टर्चर नगर्नुहोस्, हिम्मत भए पशुपतिमा आएर मलाई भेटेर इन्टरभ्यू लिन आउनुहोस्, कानुनी उपचार मार्फत तपाईँको पतन निश्चित छ। उनले यति मात्रै भनेका छैनन्, सर्लाहीका एक युवालाई यही विषय उठाएको कारण हिरासतमा पठाएको र सोही युवाले यो सूचना दिएको आरोप समेत लगाएका छन्। भण्डारीले पशुपति क्षेत्रमा गत श्रावण 1 गतेदेखि मानव सेवा फाउन्डेसनमा रहेका बालबालिकालाई शिक्षा, रोजगार र भवनका लागि भन्दै कोटिहोम चलाइरहेका छन्। तर यहाँ अनाथ र असहायको नाम लिए पनि मूल उद्देश्य भनेको ठगी गर्नु नै हो भन्दा अन्यथा नहोला। उनले पशुपति क्षेत्रमा आम मानिसको धार्मिक भावनामाथि खेलवाड गरेर ठगी गरिरहेको यही क्षेत्रका जानकारहरू बताउँछन्। आफ्नै श्रीमती र छोरालाई अनाथ बनाएर सार्वजनिक रूपमा भने अनाथका लागि भन्दै कोटिहोमको नाममा ठगी धन्दा चलाइरहेको स्पष्ट देखिन्छ। भण्डारीले अहिले आफ्नै श्रीमतीलाई समेत बाहिर बोल्नबाट प्रतिबन्ध लगाएका छन्। आफन्तलाई पनि धम्की दिइरहेका छन्। कतिपयलाई त ज्यान लिनेसम्मको धम्की दिइरहेका छन्। त्यति मात्रै होइन, भण्डारीले पारिवारिक विचलनको तस्बिरसहित कसरी मिडियाको पहुँचमा पुग्यो भन्दै विभिन्न व्यक्तिको नामै किटेर आफ्नो वाट्सएप ग्रुपमा पठाउने गरेका छन्। भण्डारीकी जेठी सासूलाई समेत उनले समाचार दिएको झुटो आरोप लगाएर धम्की दिइरहेको स्रोत बताउँछ। उनकी जेठी सासूलाई हामीले पटक पटक सम्पर्क गरेका थियौँ, तर उनी पनि भण्डारीकै धम्कीका कारण सम्पर्कमा आउन चाहेनन्।